दिन आउने कानुन बनाउन बरु। थुनेर राख्यो, रेप गर्यो, 6 महिनासम्म थुनेर राखेर रेप गर्यो गरेन होइन? त्यो त मुक्त भएको दिन आएर चाहिँ उजुर गर्न सक्ने, मुक्त भएको 35 दिनमा गर्न सक्ने भनेर कानुन बनाएको भयो नि त। तर अब प्रमाण रेप भएको घटनाको चाहिँ 1 वर्षसम्म गर्न सक्ने भनेर बनायो भने त भएन। उहाँहरू पर्थ्यो क्या, त्यहाँ डिस्कसन पर्थ्यो। उहाँहरूले हामीलाई चाहिँ अब हामी महिला विरोधी रहेछ यिनीहरू भन्नुहुन्थ्यो होइन। त त्यसको हेर्न पर्छ, त्यो ऱ्यासनल कति हो के हो हेर्नुपर्छ होइन। त्यसरी हेरिन्छ कानुन बन्दाखेरि। यी देवानी संहिता र फौजदारी संहिताहरू बन्ने क्रममा छन्, त्यो अंशको कुराले अंश दिन पर्दैन भन्ने कानुन आउनेवाला हो, तर कानुन लागू भएको 10 वर्षपछि चाहिँ त्यो कुराहरू अलिक आउँछ। हाम्रो संस्कार त बिगार्न भएन नि, फेरि अंश पाउने त हाम्रो नैसर्गिक अधिकार हो, जन्मसिद्ध अधिकार हो, हाम्रो इतिहासले भनेको कुरा हो नि त्यो। त्यो कुरा चाहिँ अब 10 वर्षसम्म चाहिँ सल्ट आउँछ तिम्रो कुराहरू भनेर कानुन एकैचोटि फेज आउट भएर जाने कुरा पनि होइन। त्यस्तै अरू अरू कुराहरू पनि त्यसरी नै आउँछन्। त्यो कतिपय कानुनहरू चाहिँ अब सामान्यतया फौजदारी कानुन चाहिँ तुरुन्त लागु हुने गरी आउँछन्, तर देवानी कानुनहरू चाहिँ समाजलाई नै असर पर्ने हुन्छ होइन। लेनदेनको मुद्दा 10 वर्षसम्म चाहिँ नै गर्न पाइन्छ। 4 लाख कागज गरेको छ, 3 लाख लिएर 4 लाख कागज गर्ने हुन्छन्। अझ तराईका कतिपय ठाउँमा त 1 लाख लिएको हुन्छ, 3 लाखको कागज हुन्छ। त्यति पनि होइन, झापातिर त अझ 1 लाखको कागज पैसा लिएको हुन्छ, 3 लाखको कागज गरेको हुन्छ, जग्गा पनि पास गरेर आएको हुन्छ।
जग्गा पारेर हुन्छ।
हो, त्यसले अब 10 वर्षसम्म उजुर गर्न पाइन्छ लेनदेनमा। अहिलेको कानुन त्यही हो। अब आउने कस्तो आउँछ भन्नुहुन्छ भने कागज बनेको गाउँ विकास के अरे स्थानीय निकायमा प्रमाणित गर्नुपर्छ। अहिले पनि छ, मालपोतमा गएर पनि पास गर्न सकिन्छ। टिकट जस्तो त टाँसेर आउँछ, तोले जस्तो तिर्नुपर्छ पहिले। अब गाउँ विकास गाउँपालिका स्थानीय निकायहरूमा गएर चाहिँ त्यो प्रमाणित गर्नुपर्छ र त्यो फिराद गर्ने समय चाहिँ इन टाइम हुनुपर्छ। 1 वर्ष म्याद नआएको वर्ष दिनभित्र भन्ने यस्तोमा केही आउँछ। त्यो 10 वर्ष भन्ने होइन, मान्छेले बिर्सिसकेको हुन्छ, मुद्दा पर्छ। अब यहाँ त्यति बेला दिएको पनि हुनसक्छ, फेरि 7 दिनमा दिएको पनि हुन्छ। अब 1 लाखको 10 वर्ष 2 लाख हुने, 10 वर्ष 2 लाख आयो, ब्याज हुन्छ, डबल त ब्याज त्यसको डबल भइगयो होइन 10 वर्ष। त्यो कानुनहरू अलिक त्यस्ता कानुनहरू मिलाउने क्रममा मिलेर आउँछन्। अब अर्को पनि मैले केही आग्रह गर्न चाहेँ भने यस्तै कानुनका कुराहरू अथवा महिला अधिकारका कुराहरू अथवा अरू सामूहिक अधिकारका कुराहरू का विषयहरूमा महिला सञ्जालहरूले गरेका कार्यक्रमहरू अथवा अरू कुनै संस्थाले गरेका कार्यक्रमहरूमा यदि मलाई समय मिल्यो र त्यहाँ आउन मिल्ने रहेछ, राजनीतिक हिसाबले गरेका कार्यक्रमहरू आउन सकिँदैन, हामीहरू आउँदैनौँ होइन, तर अरू अरू किसिमले गरेका कार्यक्रममा यदि मेरो समय रहेछ, मैले खबर पाएँ भने म आउन चाहिँ तयार छु। मैले आफ्ना कुराहरू न्यायिक कुराहरू गर्न पाएँ भने उहाँहरूले केही कुराहरू आफ्नो घरसम्म पुर्याउन पाउनुभयो भने त्यो मलाई अलिक खुसी लाग्नेछ। आउन पाएँ। कानुन सहायता समितिले पनि त्यस्तो कार्यक्रम गर्न सक्छ, अरू अरू महिला सञ्जालहरू अरूले पनि गर्न सक्नुहुन्छ। त्यस्ता बोलाउनु भयो भने म सहर्ष स्वीकार गर्छु, तर मेरो समय चाहिँ अब हुनु पऱ्यो। त्यो कार्यक्रम कस्तो हो त्यो पनि हेर्न पर्ने हुन्छ। कार्यक्रम चाहिँ त्यो छ, अनि त्यहाँ चाहिँ राजनीतिक वक्ताहरूले राख्नु भएको छ भने फेरि म आउन सक्दिनँ, त्यो हुँदैन। बरु एउटा कुनै क्लास भनेर भन्नुभयो भने त्यसमा आउन सक्छु, तर समापनको कार्यक्रममा बोलाउनु भयो, अब राजनीतिक व्यक्तित्वहरू आउनु भएको छ, त्यहाँ चाहिँ उहाँहरूको भाषणहरू हुन्छन् भने म त्यो जान हुँदैन, म त्यस्तोमा होइन। सुनिदिनु भयो।